विश्व अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा स्वागत छ। यति बेला भने हामीसित राजनैतिक समसामयिक विषयमा भलाकुसारी गर्न मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य गोल्छा राईज्यूलाई अतिथिको रूपमा निम्ताएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। हजुर गोल्छा सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
कसरी दिनहरू बिताउँदै हुनुहुन्छ?
अहिले यो मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन पछाडि
हजुर।
तपाईँको छैटौँ राष्ट्रिय महाधिवेशनलाई सम्पन्न गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सर्वोच्च सभाले दिएको निर्देशन अनुसार गाउँघरमा, छरछिमेकमा, इष्टमित्रमा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको राजनीतिक दर्शनलाई जनता सामु, लोक जनसमुदाय सामु पुर्याउने, भलाकुसारी गर्ने यसरी नै दिनहरू बितिरहेको छ सर।
हजुर, अहिले समय एकदमै देशव्यापी नै अस्तव्यस्त भइरहेको बावजुद पनि तपाईँको राजनीति यात्रा चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ, छोटकरीमा बताइदिनुहोस् न।
राजनीतिक यात्रा भनेको चाहिँ तपाईँको एउटा कठिन एउटा यात्रा हो, तर पनि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो महान क्रान्तिलाई बुझेर र यो विषम परिस्थितिमा पनि नेपाली जनतालाई राजनीतिक चेतनशील बनाउनु चाहिँ हाम्रो पहिलो धर्म रहेछ, पहिलो हाम्रो कर्म रहेछ भन्ने कुरा बुझिसकेपछि हामी त्यो विषम परिस्थितिमा पनि हाँसेर अन्तरात्माबाट दया, करुणा र स्नेहको भावना बोकेर हामी अगाडि बढिरहेका छौँ सर।
हजुर, तपाईँले यसो भनिरहँदा यो तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ चाहिँ कस्तो खालको लडाइँ हो र यो लडाइँ प्राप्ति तपाईँहरूले जब यो लडाइँबाट हासिल गर्नुहुन्छ, विजय हासिल गर्नुहुन्छ, त्यस पश्चात यसबाट के प्राप्त हुन्छ तपाईँहरूलाई, थोरै छोटकरीमा बताइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। विशेष त मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको नै तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन जन्मिनुभन्दा अगाडिदेखि नै युगपुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको आवाज उठाउँदै हिँड्नु भएको थियो र साङ्गठनिक रूपमा पनि यसैलाई आधार मानेर चाहिँ तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ लोकतान्त्रिक समाज निर्माण गर्नु आँटेको रहेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ स्वतन्त्रता, समानता र भातृत्वको बन्धनमा समग्र नेपालीहरूलाई चाहिँ बाँध्ने कोसिस गरिरहेको छ र त्यो महामानव युगपुरुष अमर डाक्टर गोपाल गुरुङको बाटोमा मङ्गोल नेसनल अर्गनाइजेसनले निरन्तर निरन्तर यो देश र देशको समुदायहरूलाई अगाडि डोर्याउने काम गरिरहेको छ र यो मङ्गोल नेसनल अर्गनाइजेसनले जितिसकेपछि मात्र यो देशको आम लोक जनसमुदायहरूले चाहिँ शान्तिको सास फेर्नेछ। किनभनेदेखि हिजोको राजनीतिक दलहरूले पनि, राजनीतिक पार्टीहरूले पनि परिवर्तनको निम्ति धेरै सङ्घर्ष गरे। नेपाली लोक जनसमुदायहरूलाई, नेपाली जनतालाई धेरै प्रकारको यातना, धेरै प्रकारको चेतनाहरू बाँड्दै उनीहरू विजयको शिखरमा पनि पुगे। तर अन्तमा उनीहरूको नीति र नियति चाहिँ ठिक नभएको कारणले गर्दाखेरि आज उनीहरू नेपाली जनताको नजरबाट, नेपाली लोक जनसमुदायको नजरबाट गिर्दै गइरहेको अवस्था छ। तर मङ्गोल नेसनल अर्गनाइजेसन भनेको प्रष्ट भिजन, भोलि यो देशको नागरिकलाई सबैलाई यो देशमा म नेपाली भएर बाँच्ने, नेपाली भएर गर्व गर्ने एउटा भिजन मङ्गोल नेसनल अर्गनाइजेसनसँग भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो समग्र नेपालीहरूलाई नेपाली जस्तो भएर, जिउँदो नेपाली जस्तो भएर बचाउनको लागि, यो देश समृद्धि बनाउनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशको आमूल परिवर्तन गर्नेछ सर।
भनिरहँदा अहिले कतिपय लोक समुदायहरूले यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब जातीय दङ्गा, जातीय हिंसा, एकदमै गृहयुद्ध निम्त्याउने यो एउटा वातावरण बनाइरहेको अवस्था छ भनेर उहाँहरूले भनिरहँदा तपाईँ यसलाई के कस्तो तरिकाले लिनुहुन्छ? खासमा मङ्गोल नेसनल अर्गनाइजेसनले जातीय युद्ध अब हिंसा मच्याउनै आँटेको हो त देशमा?
अब यो प्रश्नको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। मङ्गोल नेसनल अर्गनाइजेसनको तपाईँको घोषणापत्र स्लोगनले पनि भन्छ होइन, मेनिफेस्टोले पनि भन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँको जात जाति मान्दैन होइन, जात जाति भन्दैन भनेर हामीले हाम्रो स्लोगन नै छ। र पनि तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनमाथि तपाईँको यो जातीय दङ्ग फैलाउने पार्टी हो भनेर तपाईँको आक्षेप आरोपहरू लागिरहेको छ, लागि नै रहेको छ। तर पनि मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो एउटा राजनीतिक यात्राबाट पनि नेपाली लोक जनसमुदायहरूलाई प्रष्ट पार्दै आइरहेको छ कि मङ्गोल नेसनल अर्गनाइजेसनले जातीय हिंसाको राजनीति गरेको छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशको भाग्य र भविष्य बदल्नुको लागि एउटा अदम्य साहसको साथमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो देश आमूल परिवर्तन गर्ने राजनीतिकमा मङ्गोल नेसनल अर्गनाइजेसन छ। र मङ्गोल नेसनल अर्गनाइजेसन जहिले पनि सत्यको पक्षमा र न्यायको पक्षमा उभिएको छ भन्ने कुरा हाम्रो राजनीतिक गतिविधिबाट, हाम्रो राजनीतिक अभियानबाट पनि नेपाली जनतालाई प्रष्ट भइसकेको अवस्था छ सर। र मिथ्या आरोप लगाउनेहरूको कमी कमजोरी छैन। यसो भन्दै गर्दाखेरि यही मङ्गोल नेसनल अर्गनाइजेसनबाट तपाईँको कारबाहीमा परेर गएको हाम्रै कार्यकर्ताहरूको क्रियाकलापहरूबाट होइन, मङ्गोल नेसनल अर्गनाइजेसनलाई सिद्धाउने नीति नियति बोकेर आएको, तर यो सङ्गठनमा बसेर नसकिसकेपछि बाहिरिएर तपाईँको सङ्गठनको एउटा स्वाभिमानप्रति, तपाईँको एउटा सङ्गठनको छविप्रति तपाईँको आक्षेप आरोपको एउटा अंशको रूपमा उहाँहरूले बनाइराख्नु भएको छ। त त्यो कुरालाई चिर्दै मङ्गोल नेसनल अर्गनाइजेसन धेरै अगाडि बढिसकेको अवस्था छ सर।
हजुर सर। अनि यो तपाईँहरूले तपाईँहरूको कार्यक्रम गर्नुहुन्छ होइन, विशेष गरी औपचारिक कार्यक्रमहरू गरिरहँदा तपाईँहरूले फोटो तस्बिर दुईवटा राख्नुहुन्छ।
हजुर, हजुर, हो,
महामानव डाक्टर गोपाल गुरुङ भनेर एउटा फोटो उहाँको तस्बिर राख्नुहुन्छ भने अर्को सिधा बुद्धको पनि राख्नुहुन्छ।
हजुर,
खासमा धेरै जसोको भनाइ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ बुद्ध धर्मलाई चाहिँ प्रायोरिटी अलिकति दिएर बुद्ध धर्म पो फैलाउनु खोजेको हो कि भन्ने पनि उहाँहरूको एक किसिमको सोचाइ मनस्थिति छ।
हजुर, हजुर, हो।
यसबारेमा चाहिँ के भन्नुहुन्छ? वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसनले बुद्ध धर्मलाई नै अलिकति प्रायोरिटी दिएर बुद्ध धर्मलाई चाहिँ अलिकति उचामा लानु खोजेको हो कि या त के भएर तपाईँहरूले सिधा बुद्धको पनि फोटो राख्नुहुन्छ? थोरै प्रश्नाइदिनुहोस् न।
नितान्तै अब तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङलाई उहाँले यो देशको भाग्य र भविष्यको निमित्त र आम नेपाली जनताको भाग्य र भविष्यको निमित्त आफ्नो सबै धन सम्पत्ति, हाँसो खुसी सबै कुर्बान गरिदिनु भयो, उहाँले त्यागिदिनु भयो। हाम्रो निमित्त उहाँले जेल जीवन बिताउनु भयो। उहाँले हाम्रो यो देशको निमित्त, यो देशको नेपाली जनताको निमित्त भूमिगत जीवन बिताउनु पर्यो, हैन? उहाँ आफ्नो सम्पत्तिविहीन, आफ्नो परिवार छोराछोरीविहीन भएर बाँच्नु पर्यो र उहाँ जस्तो महान व्यक्तित्वलाई हामीले श्रद्धा गर्नुपर्छ भनेर यो हाम्रो एउटा मङ्गोल संस्कार पनि हो भनेर हामीले फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको तपाईँको तस्बिरलाई हामीले फुल अर्पण तपाईँको उहाँलाई चाहिँ गर्छौँ भनेदेखि सिधा बुद्ध आफैमा उहाँले भन्नुभएको छ, म भगवान् होइन, होइन, म एउटा मानव हो, मैले भनेको सबै कुरा चाहिँ सत्य होइन, सत्य तपाईँहरूले नमान्नु, तपाईँहरूले पहिला आफूले आफूलाई अजमाउनु, मैले बोलेको कुरा र मैले भनेको कुरा तपाईँहरूले सही लाग्छ भने मात्रै त्यो बाटोलाई अँगाल्नु भनेर उहाँले आफैमा भन्नुभएको थियो, होइन? त्यस्तै गरी उहाँ चाहिँ हामीले भगवान्को रूपमा भन्दा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनलाई स्थापित गरेर उहाँले सम्पूर्ण नेपाली लोक जनसमुदायलाई, नेपालको मूलवासी मङ्गोलहरूलाई एउटै छत्रछायामा अगाडि बढाउने उहाँले अदम्य साहस लिएर यो सङ्गठनलाई प्रतिपादन गर्नुभयो भने त्योभन्दा अझै महामानव तपाईँको डाक्टर गोपाल गुरुङभन्दा अगाडि हाम्रो यो देशकै मूलवासी सिधा बुद्धले चाहिँ यो क्रान्तिलाई अगाडि बढाउनु भएको कारणले गर्दाखेरि उहाँलाई हामी सिधा बुद्धलाई पनि एउटा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङकै तुलनामा अझै उहाँलाई चाहिँ हामीले श्रद्धापूर्वक उहाँकै मार्गदर्शनबाट नै तपाईँको यो स्वतन्त्रता, समानता र भातृत्वको एउटा दर्शन प्रतिपादन गर्नुभएको हो भन्ने लागेर हामी मङ्गोल नेसनल अर्गनाइजेसनको हरेक तपाईँको साङ्गठनिक कार्यक्रममा, हरेक तपाईँको उत्सवमा हामीले सिधा बुद्ध र डाक्टर गोपाल गुरुङलाई एउटै काँटामा राखेर हामीले श्रद्धा गर्ने गरेछौँ। हामी भगवान्प्रति हामी विश्वास राख्दैनौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले भगवान्प्रति विश्वास राख्दैन।
उहाँहरूले कतिपयले सोच्नु भएको चाहिँ त्यो धार्मिक तर्फबाट चाहिँ बुद्धको फोटो पनि राखिएको रहेछ, सिधा बुद्धको, यसले चाहिँ बुद्ध धर्मलाई प्रायोरिटी दिनु खोजेको रहेछ भन्ने चाहिँ त्यो मिथ्या आरोप मात्रै।
त्यो त आरोप मात्रै हो।
हजुर, धार्मिक तरिकाले होइन।
हामीले उहाँलाई हाम्रो एक यो देशको मूलवासी मङ्गोलहरूको आमूल परिवर्तनको पहिलो क्रान्ति गर्ने व्यक्तिको रूपमा सिधा बुद्धलाई चाहिँ हामीले मानेर उहाँलाई चाहिँ हामीले श्रद्धा गरिरहेको अवस्था हो।
हजुर, हुन्छ सर। भनेपछि यो मङ्गोल नेसनल अर्गनाइजेसनका नियमित कार्यक्रमहरू होइन, तपाईँहरूले नियमित गरिरहने कार्यक्रमहरू के के हुन्, यसलाई देशव्यापी रूपमा कसरी लागि पर्नु भएको छ, यसबारेमा पनि थोरै प्रश्न दिनुहोस्।
हजुर, मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनको हलबाटै यो छैटौँ राष्ट्रिय महाधिवेशनभन्दा अगाडि पनि यो हाम्रो कार्यक्रमहरू चाहिँ नियमित नै भइरहेको थियो। तर देशव्यापी रूपमा तपाईँको यो कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने एउटा हिसाबले तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव, तपाईँको उहाँले यो देशको आमूल परिवर्तनको लागि नेपाली जनताको निम्ति उहाँले चिसो छिडीमा जेल जीवन बिताउनु परेको पहिलो दिन र त्यो चिसो छिडीबाट मुक्त भएको दिन र तपाईँको उहाँले यो देशको शासकहरूसँग पौठे जोडी खेल्दै तपाईँको सुनौलो दिन, यो देशको आम नेपाली जनताको भाग्य र भविष्य आफै कोर्न सक्ने दिन, जो उहाँले यो सङ्गठन सँगसँगै कल्पना गर्नुभएको लोकतन्त्र दिवस र तपाईँको कथाकथित हिन्दूहरूको तपाईँको विजयदशमी, जसलाई तपाईँको नेपालीहरूको महान पर्व भनेर चिनिन्छ, त्यो हामी अहिन्दू मूलवासी मङ्गोलहरूको कालो दिन हो भनेर त्यसलाई हामीले कालो टीका लगाएर बहिष्कार गर्ने कार्यक्रमहरू र तपाईँको विश्व मूलवासी दिवसलाई चाहिँ हामीले सङ्गठनको एउटा यो विजय उत्सवको रूपमा हामीले साङ्गठनिक एउटा गतिविधिबाट हामीले मनाउँदै आइरहेको छौँ। र हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको जय मङ्गोल कार्यक्रम, जसलाई तपाईँको कथाकथित हिन्दूहरूले चाहिँ लक्ष्मी पूजा विजय दशमी भन्छन्, त्यसलाई चाहिँ हामीले बलिहाङ जय मङ्गोल पर्व भनेर चाहिँ हामीले देशव्यापी रूपमा हामीले जय मङ्गोल अभियान कार्यक्रमहरू चाहिँ हाम्रो सङ्गठनको मूल कार्यक्रमहरू हो। र यसलाई चाहिँ हामीले हर्षको साथमा हैन, यसलाई चाहिँ एउटा साहसको रूपमा हामीले मनाउँदै आइरहेको छौँ। र यो चाहिँ निरन्तर निरन्तर अब देशव्यापी रूपमा चाहिँ तपाईँको अगाडि बढ्नेछ।
देशव्यापी
भोलिको दिनमा अझै यो कार्यक्रमहरू चाहिँ सक्रिय भएर देशव्यापी रूपमा हर्ष उल्लासको साथमा सबै नेपालीहरूले मनाउँदा त झनै हैन बृहत भएर चाहिँ जानेछ। त्यसको लागि चाहिँ अब सङ्घर्ष गरिरहेछ।
हजुर, भनेपछि तपाईँहरूको यो छैठौँ राष्ट्रिय महाधिवेशनबाट हैन,
हजुर,
यो महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ शालिग चाहिँ सातैवटा प्रान्तमा अब बाँडिनुपर्छ, खडा गर्नुपर्छ भन्ने छैठौँ राष्ट्रिय महाधिवेशनबाटै सायद पास भएको होला।
हजुर हजुर।
तपाईँहरूले यो शालिगहरू खडा गर्नु त भयो होइन, तर खासमा त यो कार्य त भोलि शासन सत्तामा पुगेर सरकारी तौरबाट चाहिँ तपाईँहरूले बनाउनु पर्ने होइन र सर?
सोझै दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ तपाईँले भनेको यो प्रश्न पनि सही नै हो।
हजुर।
तर तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ उहाँलाई एउटा साङ्गठनिक रूपमा हामीले महामानवको एउटा दर्जा दिएका छौँ।
हजुर। हजुर। हजुर।
र भोलि मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशमा आफ्नो सुनौलो जित हासिल गरिसकेपछि उहाँ संसारभरिकै एउटा महामानवको रूपमा स्थापित हुनुहुनेछ। र त्यस्तो महान व्यक्तित्वको स्ट्याचुलाई तपाईँले भने जस्तै भोलि शासन सत्तामा पुगेर बनाउँदा पनि हुनु चाहिँ हुने थियो, तर त्यो एउटा त्यस्तो महान व्यक्तित्वको शालिग चाहिँ भोलि गएर तपाईँको मानव शरीर हो हैन, उहाँको सँगै सहयात्री अब धेरै कार्यकर्ताहरू अब हामी माझमा अब नरहिरहेको अवस्था पनि छ। अब धेरै पुरानो पुरानो कार्यकर्ताहरू तपाईँको बित्दै गइरहेको अवस्था पनि छ। र उहाँको वास्तविक बनावट चाहिँ कस्तो थियो त्यो त मैले पनि देखेको छुइनँ हैन, मैले पनि देखेको थिइनँ। तपाईँको उहाँहरूले चाहिँ उहाँ यस्तो खालको हुनुहुन्थ्यो भनेर उहाँहरूले देख्नुभएको छ नि त, उहाँहरूको एउटा I witness छ तपाईँहरूको। उहाँले चाहिँ प्रत्यक्ष डाक्टर गोपाल गुरुङ चाहिँ यस्तो हुनुहुन्थ्यो भन्ने खालको उहाँको कपडा लगाई, उहाँको बडीको हाइट वेट हैन, तपाईँको त्यो सबै कुरा चाहिँ अलिकति पनि नबिग्रोस् भन्ने एउटा हिसाब किताबमा मात्र नभएर तपाईँको यो कुटनीतिक हिसाबमा चाहिँ एउटा ठुलो एउटा तपाईँको शासकहरूलाई हैन, तपाईको त्यो मात्र नभएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एउटा मागी खाने एउटा दर्शनको रूपमा, मागी खाने एउटा भाँडाको रूपमा युज गरेर तपाईको मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ लात हानेर तपाईको जाने, हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको मङ्गोल मङ्गोल मूलबासी मूलबासी हैन, महामानव डाक्टर गोपाल गुरुङ भन्दै तपाईको गुणगान गाउने, तर तपाईको अदेखा रूपमा चाहिँ डाक्टर गोपाल गुरुङको दर्शन र मङ्गोल नेसनल अर्गनाइजेसनलाई सिद्धाउन खोज्ने ती कार्यकर्ताहरूबाट पनि भोलि गएर तपाईको मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको स्ट्याचुलाई बिगार्ने काम भयो भनेदेखि नेपाली जनताहरू त अहिले डाक्टर गोपाल गुरुङ कस्तो हुनुहुन्थ्यो होला भनेर हेर्नुको लागि आतुर हुनुहुन्छ नि त। तर अब त्यो स्ट्याचु चाहिँ तपाईँको उहाँको यो त्यो शालिग चाहिँ भोलि गएर बिग्रियो भने तपाईँको चाहिँ त्यो हिसाब किताबमा पनि एउटा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँको महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङको शालिग चाहिँ समग्र हाम्रो आउने भावी पुस्ताले पनि उहाँ जस्तो जीवित हुँदा हुनुहुन्थ्यो त्यही रहिरहोस्, त्यो चाहिँ अजम्बर होस् भन्ने हिसाब किताबमा चाहिँ तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशनको पहिलो मिटिङ चितवनबाट चाहिँ तपाईँको सातैवटा प्रदेशमा मङ्गोल नेसनल अर्गनाइजेसनको तपाईँको महामानव युग पुरुषसम्म डाक्टर गोपाल गुरुङज्यूको शालिग चाहिँ तपाईँको वितरण गरेर र त्यो मात्र नभएर तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको दर्शनसँग रहेको सबै कार्यक्रमहरू चाहिँ उहाँको स्ट्याचुको अगाडि चाहिँ एउटा गर्वित भएर आफ्नो कार्यकर्ताहरूले चाहिँ मनाउने एउटा अवसर पाओस् भन्ने हिसाब किताबमा पनि तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो सातैवटा प्रदेशमा चाहिँ तपाईँको महामानव युग पुरुष डाक्टर गोपाल गुरुङको शालिगलाई चाहिँ तपाईँको बाँटेर तपाईँको अगाडि बढिरहेको अवस्था छ सर।
हजुर, तपाईँको भनाइअनुसार हो भने मोटामोटी महामानव डाक्टर गोपाल गुरुङज्यूसँगै सहकार्य गरेर सँगै राजनीतिको निमित्त सहयात्री जति पनि हुनुहुन्छ अग्रज दाईहरू, उहाँहरू हुँदै शालिग बनाइराख्दाखेरि चाहिँ एकचुजेट निक्लिन्छ भन्नु खोज्नु भएको होइन?
हजुर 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 हजुर, हो हो, एकदम एकदम नितान्तै।
हजुर, एकदमै ठिक छ। अनि यो जुन तपाईँहरूको छ सङ्गठनले अहिले होइन देशव्यापी पुस्तकालय बनाउने भन्नुहुन्छ, ती पुस्तकालयहरूमा के कस्तो चिजबिजहरू राख्नुहुन्छ र मेन गरी पुस्तकालय खोल्नुको उद्देश्य चाहिँ के रहेछ थोरै बताइदिनुहोस् न।
हजुर हजुर, धन्यवाद। मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशनले नै तपाईँको पारित गरेर तपाईँको पुस्तकालय देशव्यापी रूपमा खोल्ने, त्यो पुस्तकालयमा चाहिँ विशेष गरेर तपाईँको Mongol national organisation founder president महामानव युगपुरुष डाक्टर गोपाल गुरुङज्यूबाट लिखित तपाईँको पुस्तकहरू, जसमा चाहिँ अब तपाईँको नेपाली राजनीतिमा अधेका सच्चाइ हैन, तपाईँको अस्तित्वको खोज मङ्गोल र एमएनओमा PhD doctorate र तपाईँको मङ्गोलवाद, बाहुनवाद र माओवाद लगायतको तपाईँको पुस्तकहरू र उहाँको जीवित हुँदै उहाँको यो कठोर यात्रालाई, यो देशको जनताप्रतिको समर्पणलाई तपाईँको कदर गर्दै तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रियबाट उहाँलाई आएको तपाईँको उहाँको एउटा गतिविधिलाई चाहिँ तपाईँको पत्रकारिताको माध्यमहरूबाट लेखिएको त्यो दस्तावेजहरूलाई चाहिँ त्यो मङ्गोल तपाईँको पुस्तकालयभित्र चाहिँ तपाईँको हामीले राख्ने र तपाईँको खास पुस्तकालय खोल्नुको माध्यम चाहिँ कारण चाहिँ जमाना त तपाईँको डिजिटलाइज छ, तपाईँको जमाना त अब तपाईँको सोसियल मिडियाहरूबाट पनि हामीले धेरै कुराहरू सिकिन्छ हैन, धेरै कुरा बुझिरहेको छ नेपाली जनताहरूले, विशेष गरेर त नेपाली लोक जनसमुदायहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा त सोसियल मिडियाको माध्यमबाटै नै तपाईँको धेरै बुझिरहेको अवस्था छ।
हजुर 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 हजुर
तर हामीले त्यो सोसियल मिडियामा चाहिँ अब तपाईँको सुनेको कुरा कति कुरा सत्य हुन्छ हैन, कति कुरा चाहिँ तपाईँको जो पुस्तकभित्र सुरक्षित गरिएको शब्दहरू, तपाईँको पुस्तकभित्र चाहिँ तपाईँको सुरक्षित गरिएको तपाईँको त्यो दिशाहरू, तपाईँको त्यो एउटा सोसियल मिडियामा चाहिँ त्यो कुरा उल्लेखित नभएको पनि हुनसक्छ। र महामानव डाक्टर गोपाल गुरुङले तपाईँको लेख्नुभएको एक्चुअल तपाईँको दर्शन, उहाँले दिनुभएको सन्देश बुझ्न चाहनेहरूको निमित्त चाहिँ विशेष गरेर यो पुस्तकालयबाट चाहिँ यो महामानव डाक्टर गोपाल गुरुङको पुस्तकहरूबाट चाहिँ उहाँको त्यो दस्तावेजहरूबाट चाहिँ हैन तपाईँको नेपाली जनताहरू प्रष्ट बनुन्, प्रष्ट होऊन् र तपाईँको भन्ने हिसाब किताबमा चाहिँ हामीले देशव्यापी रूपमा चाहिँ तपाईँको यो पुस्तकालय खोल्ने एउटा निर्णय गरेको छौँ सर।
हजुर। अनि यो तपाईँहरूको डाक्टर गोपाल गुरुङको जन्ममिति दुईवटा देखा परेको रहेछ मोटामोटी हैन?
हजुर।
यसमा चाहिँ एउटा 27 जुलाई 1935 र अर्को 7 डिसेम्बर 1939।
हजुर। हजुर।
यसमध्ये कुन चाहिँ सही हो र कुन चाहिँलाई तपाईँहरूले मनाउनुहुन्छ, यसबारेमा पनि प्रश्नाइदिनुहोस् न।
धन्यवाद सर। तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको तपाईँको अघि नै मैले भनेको थिएँ, दर्शनलाई बेची खानेहरूले तपाईँको Mongol national organisation founder president doctor Gopal गुरुङको उहाँको यो देशप्रतिको छविलाई हैन, तपाईँको यो देशप्रतिको समर्पणलाई तपाईँको खैलाउनको लागि, मैलाउनको लागि उहाँहरूले रचेको यो प्रपञ्च मात्रै हो।
हजुर।
Mongol national organisation founder president doctor Gopal गुरुङज्यूको actual जन्म 27 जुलाई 1935 नै हो। हामी अब अन्यलमा पर्ने भनेको त साधारण जनता हो। साधारण जनताले चाहिँ Mongol national organisation president founder president doctor Gopal गुरुङको तपाईँको एक्चुअल जन्म कुन चाहिँ हो भनेर तपाईँहरू अन्यलमा पर्नुहुन्छ भने महामानव डाक्टर गोपाल गुरुङज्यूको एक्चुअल जन्म भनेको चाहिँ 27 जुलाई 1935 नै हो, 1935 नै हो।
हजुर। भनेपछि
हामीले यसलाई नै तपाईँको मान्दै आएको छौँ र मानिरहनेछौँ।
हजुर। भनेपछि अब तपाईँहरूको यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनदेखि बाहिरिएकाहरूले हैन, जति पनि तपाईँहरूको पनि गुट उपगुट भएर बाहिरिएकाहरू पनि छन् त कतिपय, उहाँहरूले पनि अर्कै पार्टीहरू खोलेका रहेछन्, पार्टीको नाम फरक हैन, चुनाव चिन्ह अलग, तर डाक्टर गोपाल गुरुङकै नाम लिने र फोटो राखेर कार्यक्रमहरू गरेको पाइन्छ। वास्तवमा त्यो उहाँहरूको गतिविधिले तपाईँहरूलाई नै थप टेवा पुग्ने हो कि या त तपाईँहरूलाई चाहिँ बदनाम गर्न खोजिएको हो, यसबारेमा के भन्न चाहनुहुन्छ?
यो विषयमा चाहिँ तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठनलाई निर्माण गर्दै गर्दा पनि, तपाईँको यो सङ्गठनको घोषणापत्र तयारी गर्दै गर्दा पनि तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ कहिल्यै फुट्दैन भन्ने कुरा चाहिँ तपाईँले उहाँले विधानमा पनि तपाईँको उल्लेखित गर्नुभएको छ हैन। तपाईँको त्यही कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन कहिले पनि फुट्दैन पनि। तपाईँको मैले अघिदेखि भन्दै आएको छु, मङ्गोल नेसनल अर्गनाइजेसनलाई सिद्धाउनको लागि अन्य शक्तिहरूबाट परिचालित भएर आएको तपाईँको शक्तिहरू तपाईँको यो सङ्गठनको विधानमा नअटाएर यो सङ्गठनलाई चाहिँ सिद्धाउन नसकेपछि यो सङ्गठनले चाहिँ तपाईँको तुरुन्तै तपाईँको कारबाही गरेर यो सङ्गठनबाट निकालिसकेपछि तपाईँको बाहिरिने साथीहरूले जो गतिविधि गरिरहनु भएको छ त्यो चाहिँ नितान्तै मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट हामी घोर आलोचना चाहिँ हामी व्यक्त गर्दछौँ। किनभनेदेखि उहाँले त्यो डाक्टर गोपाल गुरुङज्यूको तस्बिर मात्रै राखेर तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनलाई टेवा पुग्यो भन्ने तथापि पनि त्यो सोचाइ मलाई गलत लाग्छ। किनभनेदेखि उहाँले तपाईँको यो देशको नेपाली लोक जनसमुदायलाई भड्काउने र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ तपाईँको नराम्रो एउटा राजनीतिक सङ्गठन हो भन्ने धेरै क्रियाकलापहरू चाहिँ उहाँहरूले अगाडि बढाइरहनु भएको हुन्छ। त्यसले गर्दाखेरि पनि तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ नितान्तै तपाईँको टेवा पुगेको जस्तो मलाई लाग्दैन। अबको नेपाली जनताले हामी यो देशको मूलवासी रहेछौँ होइन, हामी यो देशको मङ्गोल मूलवासी रहेछौँ भन्ने कुरा तपाईँको अटोमेटिकली तपाईँको यो सोसियल मिडियाको माध्यमहरूबाट, तपाईँको अन्य टिभी अखबारहरूको माध्यमबाट पनि उहाँहरूले थाहा पाइसक्नु भएको छ। तर अब समय लाग्छ, उहाँहरूले जो गरिरहनु भएको गतिविधि तपाईँको उहाँहरूले छिटै त्यसको परिणाम भोग्नुहुनेछ। नितान्तै मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो चाहिँ नोक्सान हुने कामहरू भइरहेको छ सर।
हजुर, अब करिब करिब अन्त्यमा आइसकेका छौँ। अब अन्त्यमा तपाईँलाई एउटा निकै नै महत्त्वपूर्ण सोध्न गइरहेको छु। यो चाहिँ धेरैजसो लोक समुदायको भनाइअनुसार, उहाँहरूको बुझाइअनुसार मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ छेत्री ब्राह्मणलाई विशेष गरी गाली गरिरहेको अवस्था छ। किन यसरी छेत्री ब्राह्मण भन्दै गाली गरेको होला मङ्गोल नेसनल अर्गनाइजेसनले भन्ने उहाँहरूको भनाइ छ होइन? त्यो प्रति चाहिँ वास्तवमा के मङ्गोल नेसनल अर्गनाइजेसनले छेत्री ब्राह्मणलाई गाली गरेकै हो कि या त के हो खासमा, यो चाहिँ थोरै प्रष्ट हुने गरी बताइदिनुहोस् न।
होइन, मङ्गोल नेसनल अर्गनाइजेसन एउटा तपाईँको ऐतिहासिक राजनीतिक एउटा सङ्गठन हो होइन।
हजुर।
अब यो ऐतिहासिक राजनीतिक सङ्गठनमा अब एउटा यो महासागरमा र हजारौँ थरीको तपाईँको जीव जनावरहरू जस्तै एउटा महासागरमा हुन्छ, त्यस्तै अब यसमा पनि हजारौँ थरीको अब कार्यकर्ताहरू तपाईँको आउँछन् जान्छन्, आएको छ गएको छ, हिजोदेखि अहिलेसम्म होइन धेरै अब कार्यकर्ताहरू। तर अघि हामीले यो प्रश्न पनि ठ्याक्कै योभन्दा अगाडिको प्रश्नसँग लगभग मिल्दोजुल्दो नै छ। मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा साङ्गठनिक रूपबाट तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको विधान एउटा वैधानिक हिसाबबाट बाहुन क्षेत्रीलाई तपाईँको पढाइराख्ने, तपाईँको राई लिम्बू गुरुङ मगरलाई चाहिँ आफ्नो बनाउने भन्ने त्यो कहीँ पनि छैन। तपाईँको यही मङ्गोल नेसनल अर्गनाइजेसनको अब तपाईँको खुसी नचाहने, यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ तपाईँको जहिले तहिले तपाईँको लुकाएर राख्न खोज्ने हाम्रै कार्यकर्ताहरूको आवाजहरूबाट त्यो कुरा गल्तीहरू भएकै छ, भएको हो त्यो कुरा। तर तथापि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले यस्तो बाहुन छेत्रीलाई चाहिँ हामीले खेद्ने, बाहुन छेत्री हामीले त हाम्रो त तपाईँको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले तपाईँको कोरेको विधानमै प्रश्न छ कि तपाईँको यो देशमा बाहुन छेत्रीहरू 20% छन्, उनीहरूको 20% बाहुन छेत्रीको 20% कोटा सुनिश्चित हुनुपर्छ, सुनिश्चित राखिदिएको छ। उहाँले त तपाईँको यो देशको समग्र जनतालाई चाहिँ न्याय गर्नुभएको छ होइन। तपाईँको त्यस्तो एउटा महामानव एउटा विद्वान तपाईँको डाक्टर गोपाल गुरुङले कोरेको दर्शनमा त्यो बाहुन छेत्री अब यस्तो त्यो भन्नु त हामीले महामानव भन्नु त उहाँ त फेरि त्यो त्यस्तो खालको एउटा दर्शन, त्यो सङ्गठनको विधान, त्यो सङ्गठनको नीति नियम त्यस्तो हो भने त हामीले महामानव भन्नु त्यो हामीलाई पनि हाम्रो पनि नैतिकताले दिँदैन नि त होइन। उहाँलाई हामीले महामानव किन मानेको छौँ त भन्दाखेरि पुस्तौँ पुस्ता हाम्रो बाजे बोजूहरूलाई पनि तपाईँको षड्यन्त्रपूर्वक यो देशको राजा महाराजा हाम्रो पिता पुर्खाहरूलाई चाहिँ षड्यन्त्रपूर्वक बाहुन छेत्रीहरूले सिद्धाएर पनि तपाईँको उनीहरूलाई हामीले यो देशमा चाहिँ तपाईँको गहना स्वरूप तपाईँको राख्नुपर्छ, सजाउनुपर्छ। उहाँहरू हाम्रो हिजो बाजे बोजूलाई सिद्ध्याउने त्यो समुदायहरू बेगरको यो नेपाल अधुरो छ भनेर उहाँले परिकल्पना गर्नु भएको थियो होइन। र उहाँहरूको पनि भविष्य चाहिँ यो देशमा सुनिश्चित गर्नुभएको थियो र त हामी मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यस्तो एउटा तपाईँको प्रतिशोधको एउटा भावना भएको त्यो समुदायहरूलाई पनि हाम्रो समाजमा अटाउन उहाँले चाहिँ एउटा त्यो एउटा अवसर दिनुभयो, त्यो शिक्षा दिनुभयो, त्यो प्रेरणा दिनुभयो। आज हामी हिजो हाम्रो पिता पुर्खासँग जो सम्बन्ध जे भयो भयो, तर आज हामी हाम्रो आर्य नस्लको साथीहरूसँग, बाहुन छेत्रीहरूसँग हामी साथीभाइ सोचेर हामी होइन तपाईँको भाइचारामै हामी तपाईँको गाउँ समाजमा बसिरहेछौँ, हिँडिरहेको छौँ, मिलेर अब तपाईँको गाउँ समाजको कामहरू हामीले गरिरहेको छौँ। त्यो सबै प्रेरणा भनेको कसको भन्दाखेरि चाहिँ तपाईँको महामानव डाक्टर गोपाल गुरुङज्यूको हो होइन, फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको हो र यो मङ्गोल नेसनल अर्गनाइजेसनको भिजनको then हो क्या। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँको बाहुन छेत्री विरोधी, बाहुन छेत्री खेदाउने त्यो राजनीतिक त्यो षड्यन्त्र भनेको चाहिँ तपाईँको बाहुन छेत्री साथीहरूबाटै त्यो कुरा भएको कुरा हो र त्यसले गर्दाखेरि त्यो मिथ्या आरोप चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई नलाउँदाखेरि चाहिँ राम्रो होला।
हजुर, अब अन्त्यमा चाहिँ यस्तो खालको प्रश्न सोधिदिएको भए म यस्तो खालको जवाफ दिने ठुलो मेरो धोको थियो, मनमा लागेको थियो भन्ने तपाईँको यदि केही त्यस्तो भनाइहरू छ भने यो कार्यक्रम हेरेर बस्नुहुने लोक समुदायलाई छोटकरीमा तपाईँले छुटेका केही भनाइहरू राखिदिनुहोस् न सर।
सम्पूर्णमा सर्वप्रथम त यो तपाईँको मिडिया पार्टनरलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद र सम्पूर्ण नेपाली लोक जनसमुदाय, मूलवासी मङ्गोल आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर हाम्रो इतिहासदेखि नै तपाईँको हामीले जितेर मैदानमा जितेर घरमा फर्किँदाखेरि हारिरहेको छौँ। 2007 सालको जनआन्दोलन पनि हाम्रै वीर मूलवासी मङ्गोल पुर्खाहरूले जिते, तर त्यसको परिणाम हामीले हार भोग्नु पर्यो। त्यस्तै 2036 सालको जनमत सङ्ग्रहमा पनि हामी मूलवासी मङ्गोलहरूले तपाईँको लडाइँको मैदानमा जित्यौँ, फेरि तपाईँको नीतिगत रूपमा हामी व्यवहारमा हार्यौँ। पहिचानसहितको सङ्घीयता जनआन्दोलनमा पनि हामीले ग्राउन्डमा कमान्डर बन्यौँ, ग्राउन्डमा हामी तातो गोली खायौँ, जित्यौँ, तर सामाजिक रूपमा र हक र अधिकारको निमित्त अब हामी हार्यौँ। तर अब हामी यो जितेर पनि हार्ने क्रान्तिको पछाडि नलागेर शान्तिपूर्ण हामी यो देशको मूलवासी मङ्गोलहरू एक ढिका भएर यो देशको तपाईँको पार्टीको झन्डा चाहिँ फरक फरक, नाराहरू चाहिँ फरक फरक, तर उनीहरूको नियति चाहिँ यो देशको हिन्दू मूलवासी मङ्गोलहरूको सन्तानहरूलाई तपाईँको जहिले तहिले अभावग्रस्त जिन्दगीमा बचाइरहने त्यो नीतिलाई घुँडा टेकाउनको लागि अब तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुको विकल्प केही पनि छैन भन्दै मेरो तपाईँहरू सम्पूर्णलाई एक ढिका भएर अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। हस्त
हजुर, व्यस्त समयको बावजुद पनि तपाईँले थोरै समय निकालिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय मङ्गोल।
उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य गोल्छा राई। जति पनि यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा पनि हेरेर साथ दिनुभयो, धन्यवाद। Thank you.